पार्टी चलाउनको निम्ति ठुलो आर्थिक व्यवस्थापन चाहिन्छ, होइन? जस्तो साझा विवेकशील पार्टी किन चल्न सकेन, बाबुराम भट्टराईको पार्टी नयाँ शक्ति पार्टी किन चल्न सकेन, होइन? मङ्गोलहरूको पार्टी किन सकेन, जस्तो त्यस्तै गरेर क्षेत्रीय अरू पार्टीहरू, होइन, जो पहिचानवादी पार्टीहरू किन चल्न सकेन, पछिल्लो समयमा रेशम चौधरीको पार्टी पनि किन यस्तो समस्या आयो, होइन? अहिले पछिल्लो त्योभन्दा पनि एकदम राम्रो पार्टी रासोपा किन त्यसरी अहिले फङ्सनिङ भएर चाहिँ त्यस्तो गरेर जान सकेन, जुन समस्या देखा परेको छ भनेर उहाँहरूले भन्नुभयो। अहिलेको यो व्यवस्थामा तपाईँहरूले पार्टी चलाएरै जाने हो भने चाहिँ दुई तिहाई तपाईँले ल्याउने तरिकाले पार्टी चलाएर ल्याउन सक्नुहुन्छ भने हर्क साम्पाङ जस्तो मान्छेले केही गर्नु सक्छ, नत्र भने हर्क साम्पाङ पनि फेरि हराएर जान्छ। हर्क साम्पाङ पनि झन् के हुन्छ, झन् चाहिँ हर्क साम्पाङलाई चाहिँ समस्या हुन्छ, झन् चाहिँ केही पनि गर्नु सकिँदैन, झन् पतन हुन्छ, झन् हराएर जान्छ भनेर चाहिँ धेरैले सल्लाह दिए है। पार्टी चलाउनको निम्ति ठुलो आर्थिक स्रोत चाहिँदो रहेछ। मैले बुझेको, हाम्रो रिसर्च, मेरो रिसर्चले गरेको, अब मेयर हर्क साम्पाङ जस्तो एकदमै प्योर मान्छे, एकदमै पारदर्शी मान्छे, एकदमै स्वच्छ मान्छेले पार्टी चलाउनको निम्ति त सोझो औँलाले त हुने के भन्छ नहुने रहेछ। त्यो भएको कारणले हामीले आर्थिक व्यवस्थापन राम्रो गर्नु सक्यौँ भने गर्नु सक्छौँ कि सक्दैनौँ? सबैभन्दा पहिलो चाहिँ हाम्रो आर्थिक व्यवस्थापन हुने रहेछ पार्टीमा है। यो नयाँ शक्ति चलाउने पार्टी, विवेकशील पार्टी चलाउने साथीहरू, इभन हाम्रो नेत्र विक्रम चन्द विप्लवको पार्टी चलाउने साथीहरू, त्यो लगायतका अरू पार्टी चलाउने साथीहरूसँग एकदम भेटेको थिएँ। दिग्गज दिग्गज पार्टी चलाएर एकदम घाघर भएको व्यक्तिहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूले आर्थिकै भन्नुभयो, तपाईँहरूलाई आर्थिकै समस्या हुन्छ, आर्थिकको व्यवस्थापन तपाईँले गर्नु सक्नुहुन्न, आर्थिकै समस्या हुन्छ तपाईँलाई पार्टी चलाउनको निम्ति भनेर उहाँहरूले सल्लाह दिनुभयो। 6743 भन्दा बढी वडाहरू छन्, 753 स्थानीय तह छ, त्यसपछि र प्रदेश छ, केन्द्रमा छ, त्यहाँ त सबै जनप्रतिनिधिहरू हामीले उठाउनु पर्यो, त्यसको लागि पनि पैसा चाहियो, हामीले कार्यक्रमहरू गर्नु पर्यो, प्रशिक्षण कार्यक्रम गर्नु पर्यो, जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो, त्यस सबैको निम्ति आर्थिक चाहियो क्या। आर्थिक पैसा नभइकन त हामीले केही पनि गर्न सकेनौँ। त्यो आर्थिक पैसा चाहिँ नियमित आउनु पर्यो। फेरि अब चन्दा उठायो त्यो सक्यो, चन्दा उठाइसक्यो भने त्यो त एक दुई वर्षभन्दा जानै नसक्ने रहेछ क्या पार्टी। अहिलेको पार्टीको समस्या, अहिले 119वटा पार्टी, लगभग अस्ति एउटा पार्टी दर्ता भयो भनेको सुनेको थिएँ राजेन्द्र महतको, त्यो सहित 120वटा भयो होला। 120वटा पार्टी मध्येमा 3-4वटा पार्टी चलेको छ ल हेर्नुहोस् त, काङ्ग्रेसको, एमालेको, माओवादीको अलिअलि, राप्रपा यताउता तिनीहरूको त झन् समस्या छ। अस्ति त राप्रपा त निलै गयो होइन स्थानीय तहमा उपनिर्वाचनमा। भनेपछि सबैभन्दा आर्थिक व्यवस्थापन मलाई ठुलो ठुलो मान्छेले के सल्लाह दिए भन्दाखेरि हर्क साम्पाङले यस कारणले पार्टी चलाउन सक्दैन, उहाँले आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्छ होइन, आर्थिक व्यवस्थापन चाहिँ के हो त, के हो त रिसोर्स सोर्स के हुन्छ पार्टी चलाउनको निम्ति भनेर उहाँहरूले सल्लाह दिनुभयो है। यो मैले एकदम फेर कुरा भनेको होइन, काहीँ नढल्की जे उहाँहरूले भन्नुभयो त्यही कुरा चाहिँ मैले यहाँ राखिराखेको छु। एउटा यही व्यवस्थामा पार्टी खोल्ने हो भने सकिन्छ, दुई तिहाई ल्याउनु पर्यो, सकिँदैन भने दुई चारजना मान्छे आउने हो भने दुई चारजना मान्छेले अवसर पाउँछ होइन, दुई चारजनाले मान्छेले अवसर पाउँछ, दुई चारजना मन्त्री पनि होलान्, सांसद पनि होलान्, त्यहाँबाट हराएर गइन्छ। कि ठुलो पार्टीसँग टक्कर गर्नको निम्ति त्यस्तै गरेर आर्थिक स्रोत साधन सबै कुराको व्यवस्थापन गरेर लानु सक्नु पर्यो। नत्र भने संसदीय व्यवस्थामा त एकजना भएर दुईजना भएर त केही पनि हुने भएन, हराउने भयो होइन। उल्टो अवसरवादीहरूले घेरेर हर्क साम्पाङलाई चाहिँ सकाउँछन् होइन, उनीहरू चाहिँ मन्त्री हुने, सांसद हुने, हर्क साम्पाङको नाउँमा चलखेल गर्ने हुन्छ भनेर उहाँहरूले भन्नुभयो। अब यो व्यवस्थामा त अहिलेको जुन संसदीय व्यवस्था छ यसमा त मान्छे किन्ने हुन्छ हेर्नुहोस् होइन। उहाँहरूले भनेको कुरा चाहिँ उहाँहरूले के भन्नुभयो भने भोलि तपाईँको मान्छे किनिदिन्छ होइन, महामन्त्री महासचिव होइन त्यस्ता मान्छेहरू किनिदिन्छन्, अरब करोड होइन अरबमा मान्छेले किनिदिन्छन्, भोलि तपाईँको ठुलो पार्टी हुने पार्टी फुटाउने सम्भावना हुन्छ। त्यसपछि गएर अहिले त हर्क साम्पाङलाई चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कसरी कस्तो मान्छेले समर्थन गर्छ, एकदम निस्वार्थ मान्छेहरूले, निस्वार्थ मान्छेले, देशव्यापीबाट देश विदेशको भएको मान्छेले स्वतन्त्र भएको कारणले गर्दाखेरि, काम गर्नुभएको कारणले गर्दाखेरि म जस्तो एकदम निस्वार्थ, मलाई न जागिर खानु छ, न उहाँबाट कुनै तलब पाउनु छ, न म कुनै नेता त्यो ठुलो पद पाएर चाहिँ अगाडि बढ्नको निम्ति मैले गरेको छु। म जस्तै हजारौँ हजारौँ लाखौँ मान्छेहरू चाहिँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई चाहिँ निस्वार्थी मान्छे जोडिनु भएको छ। भोलि पार्टी खोल्ने भएपछि त स्वार्थी मान्छेहरू जोडिहाल्छ। पद चाहिने, के गर्दाखेरि चाहिँ राम्रो हुने, एडभान्टेज के गर्दाखेरि एडभान्टेज हुन्छ आफूलाई, फाइदा के गरे हुन्छ, त्योबाट गइहाल्छ। फेरि के हुन्छ भने पार्टी चलाउँदाखेरि एउटा कुरा के विचार गर्नु भने अहिले जति पनि हामीले इतिहास हेर्छौँ पार्टी चलाउने हाम्रो आफ्नो मान्छेले बिगारिदिन्छ क्या। हाम्रो आफ्नो आफ्नो भित्र पनि आफ्नो सकेसम्म परिवारले बिगारिदिन्छ विभिन्न कुराहरू लिएर, त्यसपछि सकेसम्म वरिपरिको नाताले बिगारिदिन्छ, दाजुभाइले बिगारिदिन्छ, बल्ल अरूले बिगार्ने हो क्या। अहिले हेर्नुहोस् त काङ्ग्रेस एमाले हेर्नुहोस् त कसले बिगारेको छ। फेरि अहिले जुन सुम्निमा पारुहाङमा जसरी हाम्रो मान्छेहरूले पैसा दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यो त फेरि पार्टीमा त हुँदैन, त्यस्तो मान्छे त आउँदैन पार्टीमा त। तपाईँले शर्त राखेर मान्छेले पैसा दिने हो क्या। मलाई यो पैसा दिए बापत चाहिँ के गरिदिन्छ मान्छेले, त्यतिकै लगानी गर्दैन नि त होइन, त्यतिकै लगानी गरिदिँदैन तपाईँलाई के। यो पैसा लगानी गरे बापत मलाई के गरिदिन्छस् त होइन, मैले सांसद पाउनु हो कि समानुपातिक सांसद पाउने हो कि भने त्यसो भोलि त्यस्तो भएको खण्डमा राम्रो मान्छे हराएर जान्छ, उही दलाल र माफियाहरूको तस्करहरूको घेराबन्दीमा परिन्छ, जसको कारणले गर्दाखेरि सकिन्छ। माओवादी सकिएको त्यही कारणले हो। अझै दोस्रोचोटि मेयर उठ्ने अब हर्क साम्पाङलाई अहिले धरान बनाउनको निम्ति जनताले म्यान्डेट दिएको हो। त्यसपछिबाट शक्ति चाहिँ निर्माण गरिरहने, जस्तो टावर फिगरहरूलाई विभिन्न ठाउँमा स्वतन्त्र व्यक्तिहरूसँग कुराकानी गरिरहने, पहिलाको दिग्गज व्यक्तिहरूसँग पनि नेगोसिएसन गरिरहने, त्यसपछि राम्रो आन्दोलन सृष्टि गरेर अगाडि बढ्न सकिन्छ, आन्दोलन गरेरै अगाडि बढ्न सकिन्छ र त्यसपछिबाट कार्यकारी राष्ट्रपति प्रमुखमा चाहिँ अगाडि ल्याउन सकिन्छ, अथवा कार्यकारी राष्ट्रपति अथवा दुई तिहाई, यो दुईटामा एउटा ल्याउन सकिन्छ भने चाहिँ अगाडि बढ्दा हुन्छ पार्टी खोल्नको निम्ति। नत्र भने चाहिँ दुई चारजना ल्याउनको निम्ति, दुई चारजनालाई मन्त्री सांसद बनाउनको निम्ति त्यसले चाहिँ केही पनि गर्दैन, उल्टो हानि गर्छ, उल्टो चाहिँ दलाल पुँजीपति होइन भ्रष्टाचारीहरूको चङ्गुलमा फसिन्छ भनेर चाहिँ उहाँहरूले सल्लाह दिनुभएको छ। तपाईँहरू हर्क साम्पाङले जुन पछिल्लो समयमा पार्टी खोल्ने भन्ने विषयमा अस्ति जब उहाँले स्ट्याटस राख्नुभयो फेसबुकमा होइन, 3-4 महिना अगाडि, 4-5 महिना अगाडि, त्यहाँदेखि एकदमै त्यो बहस भइराखेको छ। त्यसमा त्यो सम्पर्कको निम्ति मेरो नम्बर र हाम्रो आरएनजीको नम्बर पनि उहाँले राख्नुभएको थियो। त्यसपछि र निरन्तर त्यो पार्टी खोल्नेको बारेमा बहस कुराकानी हामी गरिराखेको छौँ र हामीले त्यो भेटेको मान्छेहरूमध्येमा, मैले भेटेको मान्छेहरूमध्येमा चाहिँ जुन के के कुराहरू भयो, उहाँहरूले के के भन्नुहुँदो रहेछ, कसरी पार्टी अगाडि बढ्ने रहेछ भन्ने कुरामा हामी कुराकानी गर्दाखेरि चाहिँ मैले केही कुराहरू लिएको छु। र त्यो बाहेक हाम्रो जति पनि दिग्गज दिग्गज पार्टी चलाउनु भएको व्यक्तित्वहरूलाई हामीले भेट्यौँ, मैले भेटेँ होइन, अनि उहाँहरूले दिएको सल्लाह सुझावहरूलाई हामीले सङ्कलन गरेर आज मैले त्यसको बारेमा यो भिडियो बनाउँदैछु। विशेष गरेर यो पार्टी चलाउने बारेमा चाहिँ हर्क साम्पाङले पार्टी चलाउने बारेमा चाहिँ एकदम मिश्रित प्रतिक्रिया आएको छ, धेरै चाहिँ नकारात्मक खालको प्रतिक्रिया आएको छ। अब अहिलेको जुन पार्टीहरू जसरी चलिराखेको छ, अहिलेको पार्टीहरू चाहिँ कसरी चलेको छ, काङ्ग्रेस कसरी चलेको छ, एमाले कसरी चलेको छ अथवा अरू पार्टीहरू कसरी चलेको छ भन्दाखेरि चाहिँ जस्तो एमाले चाहिँ के रहेछ भन्दाखेरि एमाले चाहिँ स्कुल र एनजिओ आइएनजिओको माध्यमबाट चलेको रहेछ होइन, त्यहाँबाट आउने कमिसन त्यो के के होइन। काङ्ग्रेस चाहिँ ठेक्कापट्टाद्वारा, ठेकदारको कमिसन के के द्वारा चलेको रहेछ होइन। त्यो भएको गर्दाखेरि यो दुईवटा पार्टी त त्यसरी चल्यो। अब अरूको चाहिँ धरातल राम्रो नभएको गर्दाखेरि परिणाम पनि राम्रो नआउने होइन, त्यस्तो रहेछ। अनि अहिले अब हर्क साम्पाङले पार्टी खोल्ने भएपछि त हर्क साम्पाङको पार्टी त एकदमै पारदर्शी, एकदम भ्रष्टाचार रहित, कमिसन नखाने, यस्तो ठेगापट्टा विभिन्न कुराहरूमा चाहिँ नफसेर जाने भनेर पार्टी खोल्नु आँट्नु भएको नि त उहाँले। त्यस गर्दाखेरि आज चाहिँ मैले त्यसको बारेमा एकदमै राम्रो, म नढल्की कतै पनि कुनै पनि पक्षमा नढल्किन जे छ त्यही कुरा मैले भन्न गइराखेको छु है त। पार्टी खोल्ने बारेमा पहिलो चाहिँ मान्छेले के भन्यो भने सकेसम्म हर्क साम्पाङले पार्टी नखोल्दा हुन्छ भनेर सल्लाह दिए। नम्बर 1मा है, सकेसम्म हर्क साम्पाङले पार्टी नखोल्दा हुन्छ भनेर है धेरैले 70-80% सल्लाह दिए। किन सल्लाह दिए भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूले आर्थिक व्यवस्थापन कहाँबाट गर्नुहुन्छ, पार्टी चलाउनको निम्ति ठुलो आर्थिक व्यवस्थापन चाहिन्छ होइन। जस्तो साझा विवेकशील पार्टी किन चल्न सकेन, बाबुराम भट्टराईको पार्टी नयाँ शक्ति पार्टी किन चल्न सकेन होइन, मङ्गोलहरूको पार्टी किन सकेन, जस्तो त्यस्तै गरेर क्षेत्रीय अरू पार्टीहरू होइन, जो पहिचानवादी पार्टीहरू किन चल्न सकेन, पछिल्लो समयमा रेशम चौधरीको पार्टी पनि किन यस्तो समस्या आयो होइन। अहिले पछिल्लो त्योभन्दा पनि एकदम राम्रो पार्टी रासोपा किन त्यसरी अहिले फङ्सनिङ भएर चाहिँ त्यस्तो गरेर जान सकेन, जुन समस्या देखा परेको छ भनेर उहाँहरूले भन्नुभयो। अहिलेको यो व्यवस्थामा तपाईँहरूले पार्टी चलाएरै जाने हो भने चाहिँ दुई तिहाई तपाईँले ल्याउने तरिकाले पार्टी चलाएर ल्याउन सक्नुहुन्छ भने हर्क साम्पाङ जस्तो मान्छेले केही गर्नु सक्छ, नत्र भने हर्क साम्पाङ पनि फेरि हराएर जान्छ। हर्क साम्पाङ पनि झन् के हुन्छ, झन् चाहिँ हर्क साम्पाङलाई चाहिँ समस्या हुन्छ, झन् चाहिँ केही पनि गर्नु सकिँदैन, झन् पतन हुन्छ, झन् हराएर जान्छ भनेर चाहिँ धेरैले सल्लाह दिए है। मसँग आएको सल्लाह चाहिँ त्यो तपाईँलाई मैले भनिराखेको छु होइन। पार्टी चलाउनको निम्ति ठुलो आर्थिक स्रोत चाहिँदो रहेछ। मैले बुझेको हाम्रो रिसर्च, मेरो रिसर्चले गरेको अथवा हाम्रो रिसर्चले गरेको चाहिँ के हो भने ठुलो आर्थिक, अनि आरएनजीसँग पटक पटक बसेर मैले कुराकानी पनि गरेँ, यो कुरा भनेको पनि छु आरएनजीलाई, ल अब पार्टी खोल्ने भयो अरे हामीले आर्थिक व्यवस्था कहाँबाट गर्छौँ त, हाम्रो आर्थिक स्रोत के हुन्छ त पार्टीको बारेमा, चन्दा उठाएर त हुँदैन। अहिले तपाईँले विप्लवको पार्टी देखिहाल्नु, अहिले विप्लवको पार्टीले चाहिँ तराईमा धान रोप्ने, खेतीपाती गर्ने, कृषिमा उहाँहरू लाग्नु भएको छ। जबकि विप्लवको पार्टी त्यस्तो पार्टी हो जसले चाहिँ चन्दा उठाएर नै कतिवटा काम गरेको थियो। अहिले त्यो पार्टी त होइन, त्यो पार्टी त चन्दाबाट उठाएर नसक्ने भइसकेपछि अब कृषिमा उहाँहरू लाग्नु भएको छ भनेपछि चन्दाबाट उठाएर त हुँदैन होइन। अर्को कुरा गएर विदेशको, ल अहिले मानौ मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, विदेशको मान्छेले हामीलाई कति सहायता गर्छ त? 1 करोड, 2 करोड, 3 करोड, त्यो त सीमित पैसा हुन्छ, त्यो त खर्च भइहाल्छ, फेरि खर्च भएर सकिहाल्छ। त्यसपछि गएर हामीलाई निरन्तर आउने स्रोत के त हामी पार्टी चलाउनको निम्ति? कि काङ्ग्रेस एमालेको जस्तै निरन्तर आउने स्रोत हुनु पर्यो। उहाँहरूको चाहिँ एनजिओ आइएनजिओ छ, एमालेको स्कुलहरू छ, काङ्ग्रेसको त्यस्तै छ होइन, ठेक्कापट्टा छ, त्यहाँबाट त उहाँहरूलाई नियमित पैसा आइरहन्छ नि त। ठुलो ठुलो व्यापारीहरू छ होइन, विभिन्न सेटिङहरू विभिन्न कुराहरू उहाँले गर्नुहुन्छ। तर अब मेयर हर्क साम्पाङ जस्तो एकदमै प्योर मान्छे, एकदमै पारदर्शी मान्छे, एकदमै स्वच्छ मान्छेले पार्टी चलाउनको निम्ति त सोझो औँलाले त हुने के भन्छ नहुने रहेछ। त्यो भएको कारणले हामीले आर्थिक व्यवस्थापन राम्रो गर्नु सक्यौँ भने गर्नु सक्छौँ कि सक्दैनौँ? सबैभन्दा पहिलो चाहिँ हाम्रो आर्थिक व्यवस्थापन हुने रहेछ पार्टीमा है। अनि मैले यो नयाँ शक्ति चलाउने पार्टी, विवेकशील पार्टी चलाउने साथीहरू, इभन हाम्रो नेत्र विक्रम चन्द विप्लवको पार्टी चलाउने साथीहरू, त्यो लगायतको अरू पार्टी चलाउने साथीहरूसँग एकदम भेटेको थिएँ। दिग्गज दिग्गज पार्टी चलाएर एकदम घाघारो भएको व्यक्तिहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूले आर्थिकै भन्नुभयो, तपाईँहरूलाई आर्थिकै समस्या हुन्छ, आर्थिकको व्यवस्थापन तपाईँले गर्नु सक्नुहुन्न, आर्थिकै समस्या हुन्छ तपाईँलाई पार्टी चलाउनको निम्ति भनेर उहाँहरूले सल्लाह दिनुभयो है त। त्यो भएको भन्दाखेरि त्यस्तो छ। अब हामीले भोलि पार्टी खोलिसकेपछि अहिले केही नभए पनि 6743 भन्दा बढी वडाहरू छन्, 753 स्थानीय तह छ, त्यसपछि र प्रदेश छ, केन्द्रमा छ, त्यहाँ त सबै जनप्रतिनिधिहरू हामीले उठाउनु पर्यो, त्यसको लागि पनि पैसा चाहियो, हामीले कार्यक्रमहरू गर्नु पर्यो, प्रशिक्षण कार्यक्रम गर्नु पर्यो, जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो, त्यस सबैको निम्ति आर्थिक चाहियो क्या। आर्थिक पैसा नभइकन त हामीले केही पनि गर्न सकेनौँ। त्यो आर्थिक पैसा चाहिँ नियमित आउनु पर्यो। फेरि अब चन्दा उठायो त्यो सक्यो, चन्दा उठाइसक्यो भने त्यो त 1-2 वर्षभन्दा जानै नसक्ने रहेछ क्या पार्टी। अहिलेको पार्टीको समस्या, अहिले 119वटा पार्टी, लगभग अस्ति एउटा पार्टी दर्ता भयो भनेको सुनेको थिएँ राजेन्द्र महतको, त्यो सहित 120वटा भयो होला। 120वटा पार्टी मध्येमा 3-4वटा पार्टी चलेको छ ल हेर्नुहोस् त, काङ्ग्रेसको, एमालेको, माओवादीको अलिअलि, राप्रपा यताउता तिनीहरूको त झन् समस्या छ। अस्ति त राप्रपा त निलै गयो होइन स्थानीय तहमा उपनिर्वाचनमा। भनेपछि सबैभन्दा आर्थिक व्यवस्थापन मलाई ठुलो ठुलो मान्छेले के सल्लाह दिए भन्दाखेरि हर्क साम्पाङले यस कारणले पार्टी चलाउन सक्दैन, उहाँले आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्छ होइन, आर्थिक व्यवस्थापन चाहिँ के हो त, के हो त रिसोर्स, सोर्स के हुन्छ पार्टी चलाउनको निम्ति भनेर उहाँहरूले सल्लाह दिनुभयो है। यो मैले एकदम फेर कुरा भनेको होइन, काहीँ नढल्की जे उहाँहरूले भन्नुभयो त्यही कुरा चाहिँ मैले यहाँ राखिराखेको छु, एउटा कुरा। अब दोस्रो कुरा, हर्क साम्पाङले पार्टी खोलेपछि यही व्यवस्थामा पार्टी खोल्ने हो भने त्यो चाहिँ हाम्रो स्वागत नेपाल अधिवक्ता स्वागत नेपाल वकिल स्वागत नेपालले पनि भन्नुभएको छ, यही व्यवस्थामा पार्टी खोल्ने हो भने सकिन्छ दुई तिहाई ल्याउनु पर्यो, सकिँदैन भने दुई चारजना मान्छे आउने हो भने दुई चारजना मान्छेले अवसर पाउँछ होइन, दुई चारजनाले मान्छेले अवसर पाउँछ, दुई चारजना मन्त्री पनि होलान्, सांसद पनि होलान्, त्यहाँबाट हराएर गइन्छ। कि ठुलो पार्टीसँग टक्कर गर्नको निम्ति त्यस्तै गरेर आर्थिक स्रोत साधन सबै कुराको व्यवस्थापन गरेर लानु सक्नु पर्यो। नत्र भने संसदीय व्यवस्थामा त एकजना भएर दुईजना भएर त केही पनि हुने भएन, हराउने भयो होइन। उल्टो अवसरवादीहरूले घेरेर हर्क साम्पाङलाई चाहिँ सकाउँछन् होइन, उनीहरू चाहिँ मन्त्री हुने, सांसद हुने, हर्क साम्पाङको नाउँमा चलखेल गर्ने, हुन्छ भनेर उहाँहरूले भन्नुभयो। अब यो व्यवस्थामा त अहिलेको जुन संसदीय व्यवस्था छ यसमा त मान्छे किन्ने हुन्छ हेर्नुहोस् होइन। उहाँहरूले भनेको कुरा चाहिँ उहाँहरूले के भन्नुभयो भने भोलि तपाईँको मान्छे किनिदिन्छ होइन, महामन्त्री महासचिव होइन, त्यस्ता मान्छेहरू किनिदिन्छन्, अरब करोड होइन अरबमा मान्छेले किनिदिन्छन्। भोलि तपाईँको ठुलो पार्टी हुने पार्टी फुटाउने सम्भावना हुन्छ। त्यसपछि गएर अहिले त हर्क साम्पाङलाई चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कसरी कस्तो मान्छेले समर्थन गर्छ, एकदम निस्वार्थ मान्छेहरूले, निस्वार्थ मान्छेले, देशव्यापीबाट देश विदेशको भएको मान्छेले स्वतन्त्र भएको कारणले गर्दाखेरि, काम गर्नुभएको कारणले गर्दाखेरि म जस्तो एकदम निस्वार्थ, मलाई न जागिर खानु छ, न उहाँबाट कुनै तलब पाउनु छ, न म कुनै नेता त्यो ठुलो पद पाएर चाहिँ अगाडि बढ्नको निम्ति मैले गरेको छु। म जस्तै हजारौँ हजारौँ लाखौँ मान्छेहरू चाहिँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई चाहिँ निस्वार्थी मान्छे जोडिनु भएको छ। भोलि पार्टी खोल्ने भएपछि त स्वार्थी मान्छेहरू जोडिहाल्छ। पद चाहिने, के गर्दाखेरि चाहिँ राम्रो हुने, एडभान्टेज के गर्दाखेरि एडभान्टेज हुन्छ आफूलाई, फाइदा के गरे हुन्छ, त्योबाट गइहाल्छ। फेरि के हुन्छ भने पार्टी चलाउँदाखेरि एउटा कुरा के विचार गर्नु भने अहिले जति पनि हामीले इतिहास हेर्छौँ पार्टी चलाउने, हाम्रो आफ्नो मान्छेले बिगारिदिन्छ क्या, हाम्रो आफ्नो आफ्नो भित्र पनि आफ्नो सकेसम्म परिवारले बिगारिदिन्छ विभिन्न कुराहरू लिएर, त्यसपछि गएर सकेसम्म वरिपरिको नाताले बिगारिदिन्छ, दाजुभाइले बिगारिदिन्छ, बल्ल अरूले बिगार्ने हो क्या। अहिले हेर्नुहोस् त काङ्ग्रेस एमाले हेर्नुहोस् त कसले बिगारेको छ, त्यही भित्रको मान्छेले बिगारेको छ क्या होइन। कतिवटा कुरा देउवालाई पनि थाहा छैन होला क्या, कतिवटा कुरा ओलीलाई पनि थाहा छैन होला, तर त्यहाँभित्रको बिचौलिया, दलाल, माफिया, तस्कारहरूले ध्वस्त ध्वस्त पारेको छ। के भन्छ माओवादीले त्यसै गरिदिए। त्यो भएको कारणले गर्दाखेरि अवसरवादीहरूले चाहिँ हर्क साम्पाङलाई हेर्ने भएको कारणले गर्दाखेरि हर्क साम्पाङ असफल हुनसक्छ पार्टी चलाउन निम्ति भन्ने खालको कुरा गरे। अब त्यसो भने के गर्ने त? अब यो जुन दुईवटा कुरा महत्त्वपूर्ण मात्र, धेरै कुरा मैले भने दुईवटा कुरा मात्र भने, एउटा चाहिँ यो संसदीय व्यवस्था जुन खालको आएको संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थामा मेयर हर्क साम्पाङले कि दुई तिहाई ल्याउनु पर्यो, त्यसरी नै पार्टी खोलेर जानु पर्यो, कि सम्भव छैन भने कि अब आर्थिक व्यवस्था मैले पहिला भने। अब तेस्रो चाहिँ त्यसो भने के गर्ने भन्दाखेरि अब अहिले चाहिँ सामान्य रूपमा उहाँहरूले अब अरू सबै साथी देश विदेशको साथीहरूले पनि अथवा हाम्रै टिमको साथीहरूले पनि के सल्लाह दिनुहुन्छ भन्दाखेरि यसरी स्वतन्त्र अभियानहरू चलाइरहने, सकेको बलबताले सङ्गठनहरू विस्तार गरिरहने होइन, विभिन्न कामहरू कार्यहरू जनचेतनामूलक जनसंवाद होइन, विभिन्न कार्यक्रमहरू गरिरहने। पछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति जुन बेला हुन्छ अथवा जुन बेला यो सरकारले अथवा के आन्दोलन गर्नु पर्यो होइन, आन्दोलनको आँधीबेरी सृष्टि गर्नु पर्यो भन्ने पनि छ होइन, के आन्दोलन गर्नु पर्यो, अभियानहरू चलाएर होइन, त्यसबाट स्थापना भयो अहिलेको संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था भयो भने त डाइरेक्ट लड्न पाइहाल्यो होइन। त्यसको लागि त्यस्तो खासै केही पनि चाहिएन, जनताले जसलाई मन पराउँछ योग्य मान्छे आउँछ होइन, त्यसको लागि ठुलो सङ्गठन ठुलो मान्छेहरू त्यस्तो पनि चाहिएन होइन। एउटा कार्यकारी राष्ट्रपति निर्वाचित भइसकेपछि उसले नै भोलि सबै कुराहरू उसले गरेर जान सक्छ। त्यो भएको खण्डमा चाहिँ हर्क साम्पाङहरू जस्तो काम गर्ने मान्छे, बालेन शाह, गोपी हमाल जस्तो मान्छेहरू चाहिँ आएर काम गर्न सक्छ। नत्र यही संसदीय व्यवस्थामा चाहिँ पतन हुनुबाहेक, हराउनु बाहेक फेरि पनि समस्याको त्यो भ्रष्टाचारको चङ्गोलमा, तस्कारहरूको, माफियाहरूको, दलालहरूको चङ्गोलमा फस्नुभन्दा अर्को हुँदैन भनेर उहाँहरूले चाहिँ त्यस्तो खालको उहाँहरूले सल्लाह दिनुभयो। त्यो भएको हुँदाखेरि अब के गर्न सकिन्छ त भन्दाखेरि आन्दोलन सृष्टि गर्नको निम्ति होइन, त्यसको निम्ति पनि फेरि पैसा चाहियो। पार्टी चलाउने हो भने, पार्टी खोल्ने हो भने त्यसको लागि पनि पैसा चाहियो। आन्दोलन सृष्टि गर्नु पऱ्यो, सङ्गठन विस्तार गर्नु पऱ्यो भने पनि पैसा चाहियो। पैसा बिना त हुँदैन। चन्दाले त तपाईँ पार्टी चलाउनै सक्नुहुन्न होइन। अब नेपाली जनताले कति पैसा दिने होइन। फेरि अहिले जुन सुम्निमा पारुहाङमा जसरी हाम्रो मान्छेहरूले पैसा दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यो त फेरि पार्टीमा त हुँदैन, त्यस्तो मान्छे त आउँदैन। पार्टीमा त तपाईँले शर्त राखेर मान्छेले पैसा दिने हो क्या। मलाई यो पैसा दिए बापत चाहिँ के गरिदिन्छ मान्छेले, त्यतिकै लगानी गर्दैन नि त होइन, त्यतिकै लगानी गरिदिँदैन तपाईँलाई के। यो पैसा लगानी गरे बापत मलाई के गरिदिन्छस् त होइन, मैले सांसद पाउनु हो कि समानुपातिक सांसद पाउने हो कि भने त्यसो भोलि त्यस्तो भएको खण्डमा राम्रो मान्छे हराएर जान्छ, उही दलाल र माफियाहरूको तस्करहरूको घेराबन्दीमा परिन्छ, जसको कारणले गर्दाखेरि सकिन्छ। माओवादी सकिएको त्यही कारणले हो होइन। राम्रो लडेर आएको योद्धाहरू, इमान्दार योद्धाहरू, काम गर्ने जेन्युन समर्थन गर्ने योद्धाहरूलाई चाहिँ के गर्यो भन्दाखेरि दलाल पुँजीवादीहरूले चाहिँ घेरिदियो। त्यसपछि राम्रो मान्छे चाहिँ हराउँदै गयो, लड्ने मान्छेहरू, नराम्रो मान्छे पसे अनि पार्टीलाई ध्वस्त बनाइदियो। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू छ, धेरै सोचेर अगाडि बढ्नुपर्ने, धेरै कुराहरू गर्नुपर्ने चाहिँ मैले पनि देखेँ। अब उहाँहरूले भनेको कुराहरू मैले भनेको मेरो आफ्नो ओपिनियन चाहिँ मैले यहाँ राखिनँ। अब के गर्दा ठिक होला त मेयर हर्क साम्पाङले भन्दाखेरि चाहिँ तपाईँहरू दर्शक श्रोता शुभचिन्तक को को हुनुहुन्छ तपाईँहरू नै यसलाई निर्णय दिनुहोला। किनभने यो अब चान्चुने विषय कुरा पनि होइन। अब मेयर हर्क साम्पाङ जस्तो जो जेन्युन मान्छे हुनुहुन्छ होइन, त्यस्तो मान्छे चाहिँ भोलि नेपालमा आएर राजनीति पार्टी खोलेर हरायो भने त त्योभन्दा दुर्भाग्य त केही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ सल्लाह सुझाव के छ, अरूले दिएको सल्लाह चाहिँ के छ भन्दा बरु अझै दोस्रोचोटि मेयर उठ्ने। अब हर्क साम्पाङलाई अहिले धरान बनाउनको निम्ति जनताले म्यान्डेट दिएको हो, त्यसपछिबाट शक्ति चाहिँ निर्माण गरिरहने, जस्तो टावर फिगरहरूलाई विभिन्न ठाउँमा स्वतन्त्र व्यक्तिहरूसँग कुराकानी गरिरहने, पहिलाको दिग्गज व्यक्तिहरूसँग पनि नेगोसिएसन गरिरहने, त्यसपछि राम्रो आन्दोलन सृष्टि गरेर अगाडि बढ्न सकिन्छ, आन्दोलन गरेरै अगाडि बढ्न सकिन्छ र त्यसपछिबाट कार्यकारी राष्ट्रपति प्रमुखमा चाहिँ अगाडि ल्याउन सकिन्छ, अथवा कार्यकारी राष्ट्रपति अथवा दुई तिहाई, यो दुईटामा एउटा ल्याउन सकिन्छ भने चाहिँ अगाडि बढ्दा हुन्छ पार्टी खोल्नको निम्ति। नत्र भने चाहिँ दुई चारजना ल्याउनको निम्ति, दुई चारजनालाई मन्त्री सांसद बनाउनको निम्ति त्यसले चाहिँ केही पनि गर्दैन, उल्टो हानि गर्छ, उल्टो चाहिँ दलाल पुँजीपति होइन भ्रष्टाचारीहरूको चङ्गुलमा फसिन्छ भनेर चाहिँ उहाँहरूले सल्लाह दिनुभएको छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले पनि सल्लाह दिनुहोस्, मेयर हर्क साम्पाङज्यूले चाहिँ पार्टी खोल्दा कस्तो हुन्छ, के गर्दा चाहिँ उहाँलाई राम्रो हुन्छ, तपाईँहरूले पनि सल्लाह दिनको निम्ति यही अनुरोध गर्छु र यो भिडियो म यतिमै राख्छु। फेरि पनि अर्को भिडियोमा भेट्नेछु। हवस्, नमस्ते।